महाभारत पर्वत श्रृङ्खला अवस्थित देवचुली डाँडाको शिखरमा स्थापित श्री शिरथान कुवारवर्ती तीन कन्यामाईको दर्शन तथा पूजा अर्चनाका लागि नवलपुरमा हरेक वर्षझैँ यस वर्ष पनि चैत पूर्णिमाको अवसरमा 3 दिने धार्मिक यात्रा आयोजना हुने भएको छ। परापूर्वकालदेखि थारू र मगर समुदायले आस्थाका साथ पुज्दै आएका तीन कन्यामाईको दर्शन, पूजा तथा आशीर्वाद प्राप्तिका लागि आयोजना गरिएको धार्मिक यात्रा आगामी चैत 17 गतेबाट शुभारम्भ हुने शिरथान कुवारवर्ती माई देवी गुठी व्यवस्थापन जिल्ला समितिका अध्यक्ष चेतनारायण चौधरीले जानकारी दिए। चौधरीका अनुसार यात्रा 3 दिनसम्म सञ्चालन हुनेछ। पहिलो दिन चैत 17 गते बिहान रझर स्थित शिखरवासिनी माई देवीथानबाट यात्रा सुरु भई साँझ किर्तिपुरमा बास बसिनेछ। दोस्रो दिन चैत 18 गते यात्रुहरू इनरछती भन्ने ठाउँको खोलामा बास बस्ने कार्यक्रम रहेको छ। अन्तिम दिन चैत 19 गते अर्थात् पूर्णिमाको दिन बिहान श्री शिरथान कुँवरवर्ती तीन कन्या देवी माईको पूजा आराधना गरिनेछ। उक्त पूर्णिमाकै दिन तराईका विभिन्न स्थानमा स्थापित देवीका शक्तिपीठहरूमा पनि विशेष पूजा अर्चना हुने परम्परा रहेको छ। कुनै कारणवश तीन कन्या माईको दर्शन गर्न नसकेमा ती शक्तिपीठहरूमा गएर पूजा गरे मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यस अवसरमा पूजा हुने प्रमुख देवीथानहरूमा जमराण थान कुढौली, गडिवान थान कुसनहरी, मालपुर देवी थान मालपुर, सिक्रौली महादेव थान सिक्रौली, शिखरवासिनी थान रझर, भगवती देवी वा रामसिंह राज थान साड, डणवार देवी थान डाँडा, मणवार थान मदनपुर, जमुहिनिया भार थान कोलकट्टास तथा मणिखम्बा डाँडा जोर सर्दी रहेका छन्। स्थानीयवासी तथा श्रद्धालुहरूका लागि यो धार्मिक यात्रा आस्था, परम्परा र सांस्कृतिक पहिचानसँग जोडिएको महत्त्वपूर्ण अवसरका रूपमा लिइन्छ।